नमस्ते सम्पूर्णमा। यहाँ अकबरे खोर्सानीको अचार बनाउँदैछु आज म। देख्न सक्नुहुन्छ यो अकबरेको खुर्सानीलाई मैले यसरी मिक्सरमा पिसेर यस्तो पेस्ट बनाएकी छु। यो मैले 10-15 दिन अगाडि यो खुर्सानीलाई चाहिँ नुन र तेलमा डुबाइदिएको थिएँ, नरम भएको थियो। अनि यो पिस्दाखेरि यतिको राम्रो ग्रेभी बन्छ यो। अनि मसलाहरूमा चाहिँ मैले यहाँ मेथीको धुलो, ज्वानोको धुलो, अनि पानजिराको धुलो, जिराको धुलो, अनि यहाँ लिएको छु गरम मसला ठुलो चम्चाको एक चम्चा, अनि नुन गरेर, अनि अलिकति कागतीको अमिलो पनि राख्नुपर्छ हामीले स्वादको लागि, टेस्ट आउँछ। अब यो सबै एकै ठाउँमा यसरी मोलिदिने। तोरीको तेललाई तताएर राखेकी छु मैले यसमा। अब यतिकै यो मिक्सचरमा ग्राइन्ड गरेर अब यो मजाले मसलाहरूसँग मोलेर राख्नुपर्छ यसलाई खानको लागि। एकदमै स्वादिष्ट अचार बनेको छ। हजुरहरूले पनि यसरी नै अकबरेको सिजन छ अहिले, बनाएर राख्नुहोला खानको लागि स्वादिलो मिठो। थोरै अचारले धेरै खाना रुचाउने, फेरि स्वास्थ्यलाई पनि खासै असर गर्दैन यसले। मेथीको धुलोहरू, पानजिरा, ज्वानोको धुलोहरू राखेको छु मैले भुटेर। मसला चाहिँ हल्का भुटेर अनि पिस्नु होला धुलो बनाएर। स्वादअनुसार हजुरहरूले अदुवा पनि फुराएर पिसाउनु सक्नुहुन्छ। मैले अदुवा चाहिँ राखेकी छुइनँ यसमा। एकदमै मिठो अचार बनेको छ। अचार मोलिसकेपछि यसरी मैले सफा सफा सिसाको भाँडोहरूमा यसरी भरेर राखेको छु। यसरी बिर्को लाएर राख्नुपर्छ, कहिले केही हुँदैन यो अचार। यसरी बनाएको अचार खानको लागि पनि एकदमै स्वादिष्ट छ। हस् त, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।